भेटेपछि म भारोत्तोलन खेल्न चाहन्छु गुरु, म कसरी खेल्ने, कहाँ कसरी म ट्रेनिङ गरौँ भन्दा यहाँ कोही पनि केटीहरू छैनन्, सबै केटाहरू केटाहरू मात्रै छन्, तिमी कसरी ट्रेनिङ गर्छौ भनेर भन्नुभयो। म गर्छु भनेर मैले भनेँ। ल गर्छस् भने ल भोलिबाट आइज भन्नुभयो। अनि त्यो पौषको 26 गते म गएँ, रङशाला गएँ। अनि कस्तो हुन्छ भने लेडिजको लागि छुट्टै रड हुन्छ, जेन्ट्सको लागि छुट्टै रड हुन्छ ट्रेनिङ गर्नलाई। त्यहाँ मलाई चाहिँ डाइरेक्ट जेन्ट्सको रड दिएको थियो कि 20 केजीको रड गर्न सक्छ कि सक्दैन, मलाई परीक्षणको लागि 20 केजीको रड दियो। अनि मैले सन्चै राम्रोसँग गरिदिएँ। मैले त्यो दिन मैले सुरुको दिन मैले राम्रो गरेपछि यसले केही गर्छ भन्ने ममा केही देखियो होला गुरुहरूले। त्यसपछि मलाई अलिक इन्ट्रेस्ट दिएर सिकाउन थालेँ। त्यो मैले ट्रेनिङ गरेकै 1-1.5 महिनामै पहिलोचोटि खुल्ला महिला राष्ट्रिय भारोत्तोलन आयोजना भएको थियो। अनि त्यति बेलै मैले 58 साल चैतको 28 गते त्यो गेममा म पहिलोपटक नेपालको बलियो महिलाको ताज पहिरिएको थिएँ मैले त्यति बेला। अनि त्यो भएपछि त्यो गेम खेलेपछि मैले पहिलोपटक त्यस्तो मेरो लगाएपछि अझै अरू पनि खेलौँ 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 लाग्दा लाग्दा लाग्दै खेलेँ। त्यहाँदेखि अहिलेसम्म मैले भारोत्तोलन मात्रै पनि त्यस 35 भन्दा माथि नै गेम खेलिसकेँ। त्यो मैले अहिलेसम्म म सेकेन्ड हुन परेको छैन। त्यो बिचमा पनि म त्यो गेम म 60 सालमा मलाई पुलिसले लियो। पुलिसले लिएपछि पुलिसले जुन गेम खेल भन्छ म त्यही गेम खेल्नुपर्छ। त्यो दिन म बलियो बाङ्गो देखेर मलाई एथलेटिक्समा सर्टपुट, डिस्कस, ज्याभलिङतिर पनि त्यो एउटा गेममा पार्टिसिपेट गर्न लगायो। अनि त्यसमा म सर्टपुटमा फर्स्ट भएँ, ज्याभलिङमा सेकेन्ड भएँ, डिस्कसमा थर्ड भएँ। किनभने ट्रेनिङै थिएन, म डाइरेक्ट गएर त्यत्तिकै हान्दा पनि मैले फर्स्ट सेकेन्ड थर्ड तिनवटा गेम, तिनवटा उसमा डिफ्रेन्ट उसमा मैले डिस्कसमा थर्ड, ज्याभलिङमा सेकेन्ड, सर्टपुटमा फर्स्ट भने मैले तिनवटा मेडल ल्याएको थिएँ। अनि त्यसपछि यो राम्रै रहेछ भने मलाई त्यति म भलिबल खेल्छ भन्ने पहिला थाहा थिएन पुलिस क्लबलाई। अनि बिचमा म भलिबल पनि खेलेँ, फेरि दुई चारवटा गेम म भलिबल पनि पुलिस क्लबबाटै खेलेँ। अनि त्यसै गरी अहिले चाहिँ भलिबल म खेल्दिनँ, अहिले वेटलिफ्टिङ मात्रै खेल्छु। अनि अहिले 58 सालदेखि अहिले 70 सालसम्म म वेटलिफ्टिङै खेलिरहेको छु। वेटलिफ्टिङ खेलेर मलाई तारादेवी पुन भनेर अलिअलिले चिन्ने भएका छन्। अनि अहिलेसम्म म 10 पटक बलियो महिलाको ताज र ट्रफी जित्न सफल भएँ। यही त्यसपछि म 69 सालको पल्सर स्पोर्ट अवार्डमा पल्सर स्पोर्ट उत्कृष्ट महिला खेलाडी पनि घोषणा भएँ। अनि त्यो पुरस्कार पनि जितेँ। अनि अहिले 70 सालमा नेपाल सरकारबाट जनसेवाश्री पदक चौथो भनेको चाहिँ गोर्खा दक्षिण बाहु चौथो पनि पाएँ मैले अस्ति राष्ट्रपतिको हातबाट। त्यति बेला मगरहरूमा पाउने मै थिएँ, पुनमा पाउने मै थिएँ, पुनमा पाउने म थिएँ, म मात्रै पुन समुदायमा पाउने म मात्रै थिएँ, तारादेवी पुन मात्रै थियो त्यहाँ त्योमा पाउने।
कुन समुदायभित्र पाउनु?
अहिलेसम्म 58 सालदेखि अहिले 70 सालसम्म त्यही फलामसँग लडिरहेको छु म।
पहिलोपटक ताज पहिरहँदाखेरि त्यति बेला तपाईँलाई अरू हौसला बढ्यो होइन, अब त केही न केही गर्न सक्छु भन्ने कुरा त्योभन्दा अगाडितिर कुनै कसैबाट यस्तो त्यो समयमा प्रेरणा पाउनुभएको थियो कि?
मेरो परिवारमा चाहिँ मेरो आमा र मेरो बुवा त अहिले हुनुहुन्न।
हजुर,
मेरो आमा चाहिँ, आमा दाइ दिदीहरू चाहिँ मलाई जे मन लाग्यो त्यही गर्न दिने, गेम खेल्छु भनेपछि जुन गेम जहाँ खेल्न पनि दिने, एकदम खुल्ला मनको हुनुहुन्छ कि मेरो आमा चाहिँ। अनि पहिल्यैदेखि गेम खेल्छु भन्दाखेरि एकदम उत्साहित भएर जहाँ पनि खेल्न जानु दिने। अब सानोतिनो पहिला त गाउँमा पहिला गाउँ स्तरीय, गाविस स्तरीय, जिल्ला स्तरीय अनि बल्ल सेलेक्ट भएर क्षेत्रबाट खेल्नुपर्छ। पहिला सानो सानो गाउँतिरको गेममा पनि म अरूभन्दा अलि राम्रो नै खेल्थेँ। त्यति बेला म त्यहाँतिर खेल्न जान्छु भन्दाखेरि आमाले एकदम छोडिदिनु हुन्थ्यो कि कहाँ जान्छ, कति दिन लाग्छ, मजाले आनन्दले खेलेर आइज भनेर सानैबाट छोडिदिनु हुन्थ्यो कि। अनि त्यही अब घर परिवारकै प्रेरणा हो मलाई सुरुमा।
भनेपछि आमाको ठुलो प्रेरणा थियो।
अब आमा बुवा दाजुभाइ एकदम सबैको सपोर्ट हो मलाई, एकदम फुल्ली सपोर्ट छ, अहिलेसम्म पनि छ मलाई त्यत्तिकै सपोर्ट।
अनि हामी पनि गौरवान्वित छौँ, तपाईँ चाहिँ एउटा के अरे नेपालकै बलियो महिला हुनुहुन्छ र आज तपाईँलाई चाहिँ एउटा कुन समाजको पनि एउटा सानो इकाइ क्षेत्र मैदान क्षेत्रले तपाईँलाई यसरी सम्मानित गर्दाखेरि, सम्मान गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
सम्मान छ अरे भनेर दिदीले भन्नुभएको थियो। मैले सोचेकै थिइनँ कि मलाई यस्तो राम्रो, यस्तो भव्य मलाई स्वागत, मलाई सम्मान हुन्छ भनेर मैले एकदम कल्पनै गरेको थिइनँ। मैले मेरो दिदीको छोरीको बिहे थियो, म जस्तै दिदीको छोरीको बिहे मेरो मैले चाहिँ त्यही बिहे अनि सम्मान भनेपछि सानो यस्तो सम्मान होला भन्ने मैले सोचेको थिएँ। यस्तो यति भव्य होला भन्ने मैले सोचेकै थिइनँ। अहिले यति भव्य यस्तो राम्रो सम्मान भयो मलाई, एकदम एकदम भित्रैदेखि खुसी छु।
हामीलाई खुसी लागेको छ। अझै
अब पुन समाज बैदामलाई कति केबाट धन्यवाद दिउँ, मसँग शब्दै छैन।
जे होस् योभन्दा अझै प्रगति गर्छु भन्ने तपाईँलाई अझै उत्साह जागेको छ।
एकदम खेलाडीलाई ताली र गालीको आवश्यक हुन्छ अरे।
र
अहिलेसम्म मैले गाली पाएको छैन, सबैबाट सद्भाव माया ताली पाएको छु। अनि अझै पनि म ताली माया यस्तै सद्भावको आशा राख्छु।
हाम्रो समुदायभित्रका जति पनि युवा कलाकारहरू छन्, विशेष गरेर महिलाहरू, उनीहरूलाई पनि के अरे तपाईँले जस्तै प्रगति गर्ने, तपाईँले जस्तै भारोत्तोलन क्षेत्रमा अथवा कुनै पनि गेममा एउटा महिलाहरूले एउटा राष्ट्रिय कीर्तिमान राख्नु, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउनु भन्ने किसिमको प्रोत्साहन तपाईँले दिन चाहनुहुन्छ आफ्नो समुदायको नानीहरूलाई?
एकदम एकदम सबैले यही खेल क्षेत्रबाटै गर्नुपर्छ भन्ने होइन, सबैले गेम खेलेरै गर्नुपर्छ भने सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्ने हो।
हजुर।
मैले खेल क्षेत्रमा गर्ने सानो ठाउँ पाएको छु, मैले खेलकुद क्षेत्रबाट गरेँ, अरूले कुनै क्षेत्रबाट गर्छन्, अरूले कुनै क्षेत्रबाट गर्छन्, गरेर नहुने केही पनि रहेनछ। अरू अब जस्तै खेल क्षेत्रबाट मैले गरेँ, अरू क्षेत्रबाट अरूहरूले नै गर्नु होला, त्यो अरूलाई नै हेरेर म पनि त्यस्तो गर्न सक्छु भनेर त्यही हेरेर गर्न सक्नुहुन्छ। अब आउँदा भाइ बहिनीहरूले पनि गेम क्षेत्रमै आउनुहुन्छ भने पनि म एउटा महिला भएर यहाँसम्म एक दुई चार खुट्कीले उकाल्न सकेको छु भने उहाँहरू पनि उक्लिन सक्नुहुन्छ। मलाई नै हेरुन्, मलाई नै हेरेर एक दुई पाइला अगाडि बढ्न सिकुन्।
अनि भविष्यमा गएर तपाईँले हाम्रै समुदायको के अरे नानीहरूलाई, युवावर्गलाई तपाईँले कोच दिने, सिकाउने र उनीहरूलाई अगाडि बढाउने किसिमको कामहरू गरौँला जस्तो हिम्मत छ कि छैन, त्यो विचार छ कि छैन तपाईँलाई?
एकदम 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 म अहिले पनि म उहाँ ट्रेनिङ गरिरहेको छु एकदम मैले, अनि नयाँ आउनेहरूलाई म सिकाउँछु पनि। तर हाम्रो गेम चाहिँ एकदम गाह्रो छ। गेम चाहिँ सबै गाह्रो हो, अरू गेमभन्दा चाहिँ हाम्रो गेम अलिक छुट्टै किसिमको गाह्रो छ। फलामसँग लड्नु भनेको अरूसँग लड्नु जस्तो होइन, अलिक गाह्रो नै गेम हो। अलिकति टेक्निकल मिस्टेक हुने बित्तिकै कि हात खुट्टा भाँचिन्छ कि ढाड नै खुस्किन्छ, त्यस्तो हुन्छ। त्यही भएर आउनै गाह्रो मान्छन् पहिलो कुरो होइन, तर गाह्रो नमान्नुहोस्, आएर त्यस्तो हुन्छै भन्ने होइन, कुनै कुनै मिस्टेकले त्यस्तो हुने हो। आउन सक्नुहुन्छ, आएर ट्रेनिङ गर्न सक्नुहुन्छ। मलाई हेर्नु, म अहिलेसम्म मैले गर्न सकेको छु भनेपछि अरूले पनि मलाई हेरेर आउन् भन्न चाहन्छु।
इन्ट्रेस्टेड युवाहरूलाई चाहिँ तपाईँले प्रशिक्षण दिन सक्नुहुन्छ होला नि, दिनुहुन्छ?
इन्ट्रेस्ट चाहिँ एकदम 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 अहिले पनि नयाँ आइरहेकोलाई म त्यहाँ हाम्रै हलमा पनि अहिले नयाँ आइरहेकोलाई म सिकाउँछु पनि।
अनि यहाँ के सुन्नेमा आयो भने तपाईँ चाहिँ सार्क गेममा पनि तपाईँले पुरस्कार पाउनु भएको रहेछ।
हजुर।
त्यो कति बेला कहाँ कुन ठाउँमा गएर खेल्नुभयो, कस्तो कस्तो प्रतिद्वन्द्वीहरू फेला पार्नुभयो, त्यसको छोटो अनुभव।
यो चाहिँ साउथ एसियन च्याम्पियनसिप हो। यसमा यो चाहिँ नेपालले आयोजना गरेको थियो नेपालगञ्जमा।
ए नेपालमा।
त्यति बेला श्रीलङ्का, बङ्गलादेश अनि भुटान को आएको थियो, अनि नेपालको थियो प्रतिद्वन्द्वीहरू मेरो। अनि मेरो बडी वेटमा पनि थिएन, तर कति थिएन मैले बिर्सिएँ। अनि यो चाहिँ 68 सालमा भएको हो नेपालगञ्जमा। त्यति बेला चाहिँ मैले 3वटा गोल्ड मेडल ल्याउन सकेँ। अनि 69 सालमा थाइल्यान्डको सिसाकेट सहरमा किङ्स कप भएको थियो, त्यहाँ गएर पनि मैले 3वटा राष्ट्रिय रेकर्ड गर्न सकेँ। त्यहाँ पनि मैले मेडल ल्याउन सकेन, तर मैले मेरो बेस्ट, मैले रेकर्ड चाहिँ नयाँ रेकर्ड चाहिँ राख्न सकेँ त्यहाँ पनि।
एकदमै खुसी लाग्यो। यो चाहिँ तपाईँको उत्तरोत्तर प्रगति अझै हुँदै जाओस्। र तपाईँ के अरे यो अहिले तपाईँको पेसा भनौँ न, तपाईँको एउटा नोकरी क्षेत्र, तपाईँको पेसा अहिले प्रहरीमा हो कि सशस्त्र प्रहरीमा?
हजुर हजुर, म चाहिँ 60 सालदेखि नेपाल प्रहरीमा आबद्ध भएर प्रहरीको तर्फबाट म गेम खेलिरहेको छु।
प्रहरीमा। उहाँहरूले हमेसा गेम मात्रै खेलाउनुहुन्छ कि अरू ड्युटी पनि खटाउनुहुन्छ तपाईँले?
हजुर होइन, हाम्रो ड्युटी नै के हुन्छ भने ट्रेनिङ गरिराख्ने अनि गेम आउँदा बेला नेपाल पुलिस क्लबकोबाट गेम खेल्नुपर्छ। अनि कहिलेकाहीँ पुलिस फोर्सको कमी भएको बेलामा कहिलेकाहीँ खटिनु पनि पर्छ हामी पनि। जस्तो अहिलेको चुनावमा म पनि स्याङ्जा गएर चुनाव गराएर आएँ। अनि यो कहिलेकाहीँ फोर्सको कमी भएको बेलामा हामीले पनि गर्नुपर्छ।
धन्यवाद छ, म तपाईँलाई एकछिनपछि फर्काउँछु है त। अनि भाउजू तपाईँ हजुरको नाम चाहिँ भुलकुमारी हुन्। तपाईँ चाहिँ महिला क्षेत्रमा हाम्रो पोखरा भ्यालीमा निकै नाम कमाएकै हुनुहुन्छ। तपाईँ चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्छ, विभिन्न किसिमको इन्ट्रेस्ट भएको व्यक्ति। तपाईँ महिला व्यवसाय सम्बन्धीमा पनि अगुवाईको रूपमा हुनुहुन्छ। तपाईँले एउटा गेस्ट हाउस पनि चलाउनु, पुनिल गेस्ट हाउस चलाउनु भएको छ। होटल व्यवसायमा तपाईँ आबद्ध पनि हुनुहुन्छ र तपाईँको इन्टरभ्यूहरू मैले एफएममा पनि सुनेको थिएँ। तपाईँ चाहिँ अहिले युकेमा हुनुहुन्छ र आवतजावत गर्ने क्रममा अहिले सायद तपाईँ फर्कने हुनुहुन्छ। यही बिचमा तपाईँकै क्षेत्रबाट यो हाम्रो तारा नानीलाई यसरी सम्मान गर्नुभयो, हामीलाई पनि असाध्यै खुसी लाग्यो। र यो जुन तपाईँले सम्मान गर्नुभयो, यो किन सम्मान गर्नु तपाईँले, कस्तो के हिसाबले सम्मान गर्नु तपाईँ?
धन्यवाद। यो हामीले यो तारा नानीलाई सम्मान गर्नुपर्छ भनेर मैले पहिल्यैबाट सोचिराखेको थिएँ। अनि पहिला कति सालमा हो पुन समाजले पनि गरेकै हो। फेरि फेरि पनि यो नानीको राष्ट्रिय कीर्तिमानहरू सुन्दा एकदम आफूलाई गर्व लाग्ने, एकदम खुसी लाग्ने, आफ्नो छोरी यस्तो अब विगत ठाउँमा जन्मेर पनि यस्तो राष्ट्रिय खेलकुद हाँक्नु सक्ने यस्तो प्रतिभाशाली छोरीहरूको कुरा सुन्दाखेरि साह्रै साह्रै खुसी लाग्थ्यो मलाई। र म अहिले युकेबाट आएर पनि फेरि यसको समाचार सुने अनि मैले उतिखेरै सबैलाई भने, उतिखेरै मैले फेसबुकमा नानीको फोटो राखेर मैले सबैलाई यसको बारेमा लेखिदिएँ।
महिला भएर महिलाहरूलाई कुन तरिकाले हेर्ने, कुन दृष्टिले हेर्ने, आफ्नो चेलीबेटीलाई, आफ्नो छोरीहरूलाई, महिला वर्गलाई भनौँ न, कसरी अगाडि बढाउनु पर्ने कि कुनामा लुकाएर राख्नुपर्ने हो कि होइन, तिनलाई अगाडि नबढाइकन कि अगाडि ल्याउनु पर्ने हो, यो विषयमा तपाईँको कस्तो धारणा छ?
मेरो धारणा त छोरीहरू पनि यस देशको राजनीतिमा हाँक्नु सक्नेहरू हुँदो रहेछन्। छोरीहरूले नगरेर नसक्ने चिज केही पनि रहेनछ भन्ने मेरो मनमा जागिसकेको। म धेरै वर्ष भयो म पोखरामा, अब मेरो जन्मस्थल म्याग्दी भए पनि मेरो कर्मस्थल चाहिँ पोखरै भएको छ। अनि यो नानीको क्षेत्र अब खेलकुद क्षेत्र भयो, अरू अरू हाम्रै समुदायका नानीहरूले पनि डाक्टर इन्जिनियरहरू गरेका छन् अनि कोहीले उद्यमहरू खोलेर बसेको छन्। अझै पनि हाम्रो नानीहरूले यस्तै खेलकुद र कुनै कुनै बिजनेस उद्यमी बनेर अगाडि बढुन्। र मेरो उद्देश्य चाहिँ सबै नारी छोरी चेलीबेटीहरू पनि यस्तै तारा नानी जस्तै भएर नाम कमाउनु भन्ने मेरो चाहना।
यही विषयमा अलिकति हाम्रो महासचिवजीले प्रश्न पारिदिनुहुन्छ कि?
वास्तवमा तारा बहिनी हामी पुन समुदायको लागि एउटा तारा नै हुन् अहिलेको लागि होइन, र भविष्यमा पनि एउटा ताराकै रूपमा उदयमान होस् भन्ने हाम्रो कामना हो। र साँच्चीकै हाम्रो सानो समुदायमा यस्ता प्रतिभाशाली व्यक्तित्वहरूको जन्म हुँदै गरेमा मात्र हामीहरूको वास्तविक पहिचान सबै ठाउँमा व्यापक। पुन समाज नेपालले सम्मान गर्नुपर्ने, पुन समाज पोखराले सम्मान गर्नुपर्ने कुरोलाई एउटा पुन समाज नेपालकै एउटा भातृ सङ्गठन सबैभन्दा तल्लो निकाय इकाइ समिति अर्थात् वडा समिति बैदामले जुन यत्रो भव्य रूपमा चाहिँ सम्मान कार्यक्रम गर्यो, यसमा म केन्द्रीय समितिको तर्फबाट पुन समाज बैदामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त हामीले उहाँहरू जस्तो धेरै प्रतिभाशाली व्यक्तिहरूलाई केन्द्रले पुन समाज नेपालले नसम्झेको होइन, सम्झिने गरेको छ, तर पनि यसरी भव्य रूपमा एउटा विशेष किसिमकै कार्यक्रमको आयोजना गरेर भने हामीले सम्मान गर्न नसकेको अवस्था छ, जस्तै विभिन्न कारणहरू छन्। र हामी पुन समुदायको लागि, पुन समाज नेपालको लागि समाजभित्र जन्मिएका तारा बहिनी मात्र नभई अन्य एउटा प्रतिभाशाली व्यक्तित्वहरू जसले पुनहरूको पहिचानलाई व्यापक रूपमा चाहिँ प्रस्फुटन गरेका छन्, उहाँहरू हाम्रो लागि समान हुन् र एउटै व्यक्तिलाई मात्रै सम्मान गरेर नपुग्ने भएको र सबैलाई चाहिँ सम्मान गर्नुपर्ने भएको हुँदा एउटा आर्थिक भारको कारणबाट र समयको कारणले पनि यसरी विशिष्ट खालको कार्यक्रमहरू हामीले ल्याउन सकेको छैनौँ। हुनसक्छ भोलि एउटा समाज एकदमै युनाइटेड भएको खण्डमा, समाज एउटा दरिलो बरिलो भएको अवस्थामा हामीले यस्ता ठुल्ठुला कार्यक्रमहरू पनि ल्याउन सकिएला। त्यसको पनि हामीले एउटा योजनाबद्ध तरिकाले कार्यक्रमहरू तयार गर्नुपर्ने हुन्छ।
नमस्कार हजुरलाई।
नमस्कार, धन्यवाद।
अनि हजुर चाहिँ बजार क्षेत्रको पुन समाजको अध्यक्ष हुनुहुँदो रहेछ र साथै पुन समाज नेपाल पोखरा नगर समितिको पनि सचिवको हैसियतले काम गर्दै हुनुहुँदो रहेछ। र आजको सम्मान कार्यक्रम त तपाईँको क्षेत्रबाटै भएको थियो के अरे, र धेरै राम्रो तरिकाले उहाँलाई सम्मान गर्नुमा हामी खुसी छौँ। र यो विषयमा त सायद उहाँले गरिसक्नुभयो यो सम्मानको शब्दमा त, र यही विषयमा तपाईँले भन्नुहुन्छ भने ठिकै छ। तर त्योभन्दा अरू हाम्रो पोखरा नगर समितिको पुन समाज नेपाल पोखरा नगर समितिको गतिविधिहरू के कस्ता छन्, यस विषयमा संक्षिप्त बताइदिनुहुन्छ कि?
यस पोखरा नगर समितिको विषयमा प्रश्नको लागि धन्यवाद। पोखराको नगर समितिको विषयमा भन्नुपर्दा म 2056 सालदेखि आबद्ध भइआएको हुँ र जसमा 2056 सालमा एउटा नगर समितिको बैदाम क्षेत्रको अध्यक्षको नाताले एउटा नगर समितिको सदस्यको जिम्मा लिएर काम गरेँ र 2 वर्ष कार्यकालपछि गत वर्षदेखि एउटा नगर समितिको सचिवको हैसियतले काम गरी आएकोमा त्यसै अनुरूप यस नगर समितिको त्यसभन्दा पहिला कुनै पनि आयातहरू थिएन, जस्तै जिरो शून्यको स्थिति थियो र समुदायहरू पनि आफ्नै क्षेत्रमा बाँडिएको थिए र एकाबद्ध थिएनन्। जब नगर समिति गठन भयो त्यसपछि विभिन्न 7वटा क्षेत्रमा बाँडेर जुन एकाबद्ध तरिकाले संयुक्त रूपमा काम गर्दै आइरहेका छौँ, जसमध्ये यो अहिले हामी जुन इन्टरभ्यू गरिराखेको स्थल छ, यो स्थल एउटा पहिलेको हाम्रो पूर्वजहरूले एउटा जगेर्ना गरेर राखेको स्थल हो। यसमा हामीले एउटा नगर समितिको पहलले गर्दा यहाँ गत वर्ष 65,50,000को हाराहारीको लागतमा एउटा भवन बनाइयो, जसमा अहिले विभिन्न किसिमको कार्यक्रमहरू हाम्रो पुन समुदायको या अन्य समुदायहरू पनि यसमा विभिन्न कार्यहरू गरिआएको छ। जस्तै यस वर्ष पनि हामीलाई
कति कति लाख रे
35,50,000 र यस वर्ष पनि हामीलाई लगभग 4,92,000 जति खर्च गरेर हामीले यो बास्केटबल मैदान बनायौँ।
बास्केटबल?
यसै गरेर विभिन्न हाम्रा पुन समुदायका नै दाताहरूले सहयोग गरेर हामीले पल्लोपट्टि किचन बनायौँ, शाकाहारी मांसाहारीका किचन बनायौँ, त्यस्तै भुइँ ट्याङ्की बनायौँ र अरू ट्याङ्कीहरू टोयलेट बाथरुमहरू बनायौँ। जो पहिलेको स्थिति छ अहिले आएर हाम्रो पुन समुदायले पनि आफ्नो समाज चाहिँदो रहेछ र आफ्नो समाजलाई माया गर्ने जुन जगेर्नाहरू जुन वातावरणहरू भइरहेको छ र उनीहरूले पनि साथ दिइरहेको अवस्था छ र समाजलाई माया गरेर नै हाम्रा समाजका विभिन्न दाताहरूले यहाँभित्र हेर्नुभयो होला, त्यसमा पनि हाम्रा भवन बनाउन, खेलकुद मैदान बनाउन अथवा अन्य भौतिक सामग्रीहरू जुटाउनका लागि विभिन्न सहयोगहरू आइरहेको छ र भविष्यमा पनि अवश्य पनि यो सहयोगहरू जारी हुनेछ र हाम्रो पुन समुदायको यस्तै उत्तरोत्तर प्रगति अवश्य पनि हुँदै जानेछ र हामी विभक्त नभइकन अवश्य पनि एकाबद्ध तरिकाले भविष्यमा हुनेछौँ, स्थिति छ भन्ने मेरो आशा छ, धारणा छ।
ए धन्यवाद नेपाल पुन समाज नेपाल नगर समितिका सचिवज्यू, र हजुरहरूले धेरै प्रगति गर्नुभएको रहेछ र भविष्यमा पनि तपाईँहरूको कार्यक्रम अनुसार प्रगति गर्दै जानुहुनेछ। योभन्दा राम्रो राम्रो प्रगति गरेका कुराहरू हामीलाई अरूलाई पनि हाम्रो जातिलाई देखाउन सक्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र यो एउटा टी सर्ट बैदाम क्षेत्रले हो वा कुनै व्यक्तिको तर्फबाट हो, यो अहिले यहाँ प्रकाशमा ल्याउनु भएको छ। यो यसको लागि यो कस्तो लागेको छ तपाईँलाई? यसले के सन्देश दिनु खोजेको, केही सन्देश दिनु खोजेको हो कि अथवा के छ यसमा?
यसमा म सर्वप्रथम त उहाँ युवराजजीलाई धन्यवाद दिन्छु। उहाँको एउटा मूल उद्देश्य त समाजप्रति उहाँको एकदम ठुलो धारणा छ। आफ्नो समाज हो, आफ्नो समाजलाई केही गर्नुपर्छ भन्ने उहाँको धारणा यसले जगाउँछ। र यसले के त प्रचारको लागि हाम्रो पुन समुदाय एक हौँ र एकाबद्ध भएर अघि बढे मात्रै के त हाम्रो समाजको विकास हुन्छ, हाम्रो विकास हुन्छ भन्ने एउटा धारणा छ। र उहाँले जुन किसिमको यो टी-सर्ट प्रदान गर्नुभएको छ र उहाँको यो विदेशमा रहे तापनि आफ्नो देश सहयोगको लागि जुन उहाँको चाहना छ, उहाँलाई को धारणा नै यो हो कि आफ्नो पुन समुदायप्रति एकदम आस्था र विश्वास र यो त सहयोगको भावना छ। धन्यवाद।
तपाईँलाई कस्तो के हिसाबले कताबाट कसैले भने कि कसैले प्रेरणा दिए कि अथवा आफ्नै तर्फबाट यस्तो यो टी सर्ट निकाल्नु जस्तो यो त राम्रो छ, I love पुन समाज नेपाल।
त्यस्तो खासै होइन, यो आफ्नो पुन समाजलाई अगाडि बढाउनलाई र प्रचार प्रसारको लागि गरेको हो।
हजुर हजुर हजुर। ए अनि
तर म पुन भएर म आफ्नो उसलाई कति माया गर्छु त्यो त मलाई मात्रै थाहा छ, मैले देखाउन नसके मात्रै हो यो चाहिँ।
हस् त, हाम्रो जातीय समुदायप्रति तपाईँको अति नै माया रहेछ र यो माया चाहिँ माया नमारिदिनु होला, कम नगरिदिनु होला, यसलाई अझै बढाउँदै गइदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने हामीहरूको के अरे आशासहित
एकदम।
अनुरोध छ।
आजलाई यतिकै। हस् त।